केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य र सहप्रवक्ता रमेश प्रसाई चाहिँ अमेरिका भ्रमणमा आउनुभएको थियो। त्यो बेला एउटा पडकास्टमा उहाँले इन्टरभ्यूमा चाहिँ तपाईँको कमेन्टसँग चाहिँ भनौँ न केही कुराहरू गर्नुभएको थियो। त्यसमा तपाईँलाई चाहिँ फुर्सदिलो भनेर भन्नुभएको छ। अब तपाईँ अब अहिले कुरा गर्दै जाँदा व्यस्त छ होइन, त्यति धेरै फुर्सद त होइन होला। उहाँको जुन उहाँले राख्नुभएको तर्कमा तपाईँले भन्नु खोज्नुभएको के हो र उहाँले भन्नु खोज्नुभएको के हो, अलिक क्लियर पारौँ।
हुन्छ दाजु, उहाँले चाहिँ अब त्यही असली रमेश प्रसाईजी को हुन् भन्ने प्रश्न मलाई खड्किरहेको थियो क्या त्यो पछाडि जब म उहाँको पडकास्ट प्रसारण भयो त्यो पछाडि मैले चाहिँ असली रमेश प्रसाईजी को हुन् त, हिजो हामीले चिनेको स्पष्ट वक्ता, स्पष्ट बोल्ने मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता, त्यो नेसनल टेलिभिजनमा त्यो स्पिच कम्पिटिसनमा पनि प्रथम भएको थियो क्यारे, उहाँ रमेश प्रसाई हुन् कि अहिले जुन यो नभएको कुरा भन्ने रमेश प्रसाईजी रमेश प्रसाई हुन् भन्ने तरिकाले मेरो मनमा चाहिँ प्रश्न खड्किएको थियो। फेरि मैले सोध्न पाइनँ। सबैभन्दा प्रथम कुरा चाहिँ के भएको थियो भने उहाँले एउटा हेरिसबर्गमा हो क्यारे ठ्याक्कै त्यो एउटा कार्यक्रममा उहाँले चाहिँ के भनिदिनु भएको थियो भने तपाईँहरूलाई हाम्रै भुटानी समुदायका मान्छेहरू भेला पारेर, नेपाली भाषी भुटानी समुदायका मान्छेहरू भेला पारेर चाहिँ म तपाईँहरूलाई भुटानी मान्न तयार छैन, तपाईँहरू सब नेपाली हो, तपाईँहरूलाई नागरिकता टाइपले कुरा गर्नुभएछ होइन। अब मैले चाहिँ त्यो कुरा सुने मतलब भिडियो देखेँ, देखिसकेपछि मैले कसरी स्ट्याटस लेखेको थिएँ भने अब यहाँ बसेका भुटानीहरू नेपाली हुन् भने पूर्व नेपालमा पूर्वी नेपालमा अहिले स्टिल नेपाली भुटानीहरू छन् नि त, स्टिल 6-7 हजार छन्।
अझै छन्।
त्यसमा हामीलाई त नेपाली नागरिकता चाहिएन नि त दाजु, किन चाहियो हामीलाई अहिले त होइन। त्यहाँ बसेकाहरूलाई चाहिँ अब यता आउने प्रोसेस पनि छैन अहिले भइरहेको, उहाँहरू एज ए रेफ्युजी भएर बसिरहनु भएको छ। बरु उहाँहरूलाई नागरिकता प्रदान गर्ने व्यवस्था मिलाउनु पऱ्यो नि त। तपाईँ पनि सहप्रवक्ता हुनुहुन्छ, तपाईँकै सभापति त्यतिखेर गृहमन्त्री थिए, अहिले त गृहमन्त्री पनि चिप्दिसक्यो होइन।
राइट, गृहमन्त्री।
त्यतिखेर त्यो गृहमन्त्री मार्फत फेरि उहाँले त्यो अलिक गलत अर्थ लगाउनु भयो, गृहमन्त्रीको ठाडो आदेशमा नागरिकता दिन मिल्दैन, हेमदाजुलाई थाहा रहेन रहेछ भन्नु। मैले त्यो ठाडो आदेश रबि लामिछानेको ठाडो आदेशमा त्यो हुनुपर्छ भने होइन क्या। मैले चाहिँ कस्तो भनेको एउटा व्यवस्था मिलाउन सकिन्छ नि त, पहल गर्न सकिन्छ, संसद भवनमा उनका 21 जना संसद छन् क्या अरे, त्यो उनीहरूले आवाज उठाउन सक्छन्, त्यो केही भएन।
पहल गर्न त सकिन्छ।
अनि यहाँनिर आएर चाहिँ त्यो तालीको ताली पाउनको लागि चाहिँ अनेक बोलेर हुँदैन। अब बोल्न उहाँ पनि फुर्सदिलै हुनुहुन्छ, मलाई लेख्न फुर्सदिलो भन्नुभएछ होइन। अब बोल्न त्यहाँ बोल्नुभयो, अर्कोतिर कता गएर के बोल्नुभयो। अनि अर्को फर्स्ट चाहिँ कस्तो भयो भने मैले स्ट्याटस लेख्ने बित्तिकै उहाँले मलाई एउटा मोहन पौडेल दाई मार्फत कल गर्नुभएको थियो, मतलब पहिला चाहिँ भोइस मेसेज पठाउनु भएको थियो क्या अरे, अनि पछि चाहिँ मैले किन बोल्न चाहिरहेको होला भन्ने टाइपले मैले कल गरेपछि मोहन पौडेल दाईले चाहिँ हामीलाई जोड्नुभयो। अनि जोडिसकेपछि कुरा भयो, कुरा हुँदाखेरि चाहिँ उहाँले तपाईँले उठाउनु भएको विषयवस्तु राम्रो छ, म उता गइसकेपछि मेरा पार्टीका सांसदको सविता गौतम अनि अर्को हुनुहुन्छ नि
कार्की।
कार्की, सविता गौतम र अर्को कार्की ठ्याक्कै नाम आएन, उहाँ तोसीमा कार्कीसँग कुरा गर्छु भन्ने टाइपले उहाँहरूलाई म पूर्वी नेपालमा रहेका भुटानीहरूको विषयमा त्यहाँ संसद भवनमा विषयवस्तु समस्याहरू उठाउन लाउँछु भन्नुभयो।
तोसीमा।
एकदम पोजिटिभ वेमा कुरा गर्नुभयो। अनि फोनमा चाहिँ मसँग, अनि म त पोजिटिभ भयो, वा कस्तो मेरो स्ट्याटसलाई राम्रोसँग लिनुभएछ भनेर होइन।
फोनमा चाहिँ
पछि त्यहाँ पडकास्टमा गएर चाहिँ उहाँले कुरै बुझ्नु भएन, मेरो भिडियो हेर्नु भएन टाइपले कुरा गर्नुभएछ होइन। त्यो चाहिँ अलिकति त्यो कन्ट्राडिक्ट त्यो हो कि होइन, को रमेश प्रसाईजी हो भन्ने भयो नि त हामीलाई पनि।
फुर्सदिलो होइन।
अनि मेन कुरा चाहिँ के हो भने हामीलाई हाम्रो पहिचानमाथि जहिले पनि त्यस्तो प्रश्नहरू आउँछ, कसले नेपाली ठक्कै भनिदिइहाल्छ, हुन त कतिपय हाम्रै मान्छेहरू पनि नेपाली हौँ भनेर चिन्न चाहन्छन्, तर एट the same time हामी नेपाली हुँदा सँगसँगै पनि भुटानी पनि हौँ नि त। अनि हामीलाई अहिले यहाँनिर नेपाली नागरिकता चाहिएन, एनआरएन हुनु परेको छैन हामीलाई, तर त्यहाँ बसेका मान्छेहरूको समस्याको समाधान गर्नका लागि चाहिँ नेपाल सरकार, रमेश प्रसाईकै पार्टीका सभापतिहरूले यसो त्यहाँ पहल गरिदियो भने राम्रो हुन्थ्यो भनेर मैले भने हो। उहाँले त्यसरी कसरी बुझ्नुभयो त्यो कुरालाई होइन। अब नेपाल
अब उहाँलाई सुझाव के छ तपाईँको? जस्तै अब यति भइसकेपछि होइन, अब यो तपाईँले उठाउनु भएको कुरो चाहिँ पहल कदमी चाल दिएको भए राम्रो हुन्थ्यो भन्ने, तर उहाँले अलिकति अब फरक तरिकाले बुझिदिनु भयो भन्ने तपाईँको तर्क रह्यो।
उहाँलाई मेरो सुझाव भनेको चाहिँ त्यही हो मेरो अब मेरै हाम्रै कुराकानीको सिलसिलामा उहाँले जुन तरिकाले मसँग बोल्नु भएको र बाहिर त्यो दुईवटा चरित्र चाहिँ नदेखाउनु होला भन्ने हो एउटा फर्स्ट कुरा।
एउटै रमेश प्रसाई हुनु पर्यो।
एउटै रमेश प्रसाई भएर बस्नु, सबैको सम्मान तपाईँप्रति हुन्छ होइन। त्यस्तो मेरो नराम्रो उहाँसँग फेरि के भनिदिइरहनु हुन्थ्यो, हेम दाईलाई पहिला चिन्या हो भन्नुभएछ।
चिन्जान।
चिनजान, पुरानो चिनजान, मैले रमेश प्रसाईसँग अगाडि कहिले बोलेको थिइनँ, त्यो फर्स्टचोटि हो। अनि ऊ फेरि मेरो दाई हो, मलाई दाई भनिरहेको थियो होइन। त्यो अब किन त्यस्तो भइरहेछ होइन, किन त्यस्तो भनिरहनु भएको थियो होइन, थाहा छैन मलाई।
ए
अनि मेरो सुझाव भनेको उहाँलाई त्यही हो, अब विषयवस्तु उठाउन चाहनुहुन्छ भने यदि उहाँको त्यो चाहना छ भने उहाँले आफ्नो पार्टीका संसदहरू मार्फत संसद भवनमा उठाइदिनु भयो भने हामीले यसो आश, एउटा आशा चाहिँ हुन्छ। हुन त अब उठाउँदैमा त के हुने हो र, तर पनि अब उठाइदियो भने चाहिँ आश हुने हो, यसो केही बोलेछन् हाम्रा मान्छेहरूको विषयमा भनेर। यहाँ आएर हामीलाई नेपाली भन्नुभन्दा त्यहाँ गएर चाहिँ अझै त्यहाँका मान्छेहरूको निम्ति चाहिँ केही
समस्या परेकोलाई चाहिँ प्रत्यक्ष होइन त्यहाँ गर्दै हुन्थ्यो भन्ने तपाईँको कुरा।
हो कुरा हो।
यो पनि क्लियर भयो भाइ।